यी हुन् देश हल्लाउने 15 जना चर्चित तामाङ सेलिब्रेटीहरू। नम्बर 1, कुलमान घिसिङ। कुलमान घिसिङ नेपालका अत्यन्त चर्चित र सम्मानित व्यक्तित्वमध्ये एक हुन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकका रूपमा उनले देशमा लोडसेडिङ अन्त्य गरेर इतिहास बनाएका थिए। उनलाई जनताले उज्यालोका महानायक वा पावर हिरो भनेर माया र सम्मान गर्छन्। उनी पूर्व ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत हुन्। नम्बर 2, भिटेन। समीर घिसिङ अर्थात् भिटेन नेपाली र्‍याप सङ्गीतका सबैभन्दा चर्चित र प्रभावशाली कलाकार मध्ये एक हुन्। उनको भिटेन म्युजिक युट्युब च्यानलमा 3 मिलियन अर्थात् 30 लाख भन्दा बढी सब्सक्राइबर रहेका छन्। यात्रा, हालखबर र कथा उनका सबैभन्दा चर्चित तथा लोकप्रिय गीत हुन्। वास्तविक जीवनका सङ्घर्ष, युवा पुस्ताको भावना र समाजका कथा गीत मार्फत प्रस्तुत गर्ने शैलीकै कारण भिटेन आजको पुस्ताका लागि ठुलो आइकन बनेका छन्। नम्बर 3, बुद्धि तामाङ। हैट भन्ने संवादबाट घर घरमा चिनिएका बुद्धि तामाङ नेपाली चलचित्र क्षेत्रका लोकप्रिय अभिनेता हुन्। उनले सुपरहिट चलचित्र कबड्डी र छक्का पन्जाका सबै सिरिजहरूका साथै मिस्टर झोले लगायतका थुप्रै चलचित्रमा दमदार हास्य अभिनय प्रस्तुत गरेका छन्। आफ्नो स्वाभाविक अभिनय शैली र सरल व्यक्तित्वकै कारण दर्शकले उनलाई निकै रुचाउने गर्छन्। नम्बर 4, राजु लामा। राजु लामा नेपाली पप सङ्गीतका चर्चित गायक तथा मङ्गोलियन हट ब्यान्डका मुख्य गायक हुन्। बादल पारीको देशबाट, पर्खाइमा र तिमीलाई देखेर जस्ता गीतहरू उनका एकदमै लोकप्रिय छन्। मधुर आवाज, भावुक प्रस्तुति र नेपाली सङ्गीतप्रतिको समर्पणका कारण उनी वर्षौंदेखि दर्शकका प्रिय गायक बनेका छन्। नम्बर 5, उर्गेन दोङ। उर्गेन दोङ नेपाली आधुनिक तथा लोक पप सङ्गीतका चर्चित गायक हुन्। मै झुटो, लजालु मायालु र सैया उनका सबैभन्दा लोकप्रिय गीत हुन्। आकर्षक आवाज, फरक सङ्गीत शैली र युवा पुस्ताले मन पराउने प्रस्तुतिका कारण उनले छोटो समयमै नेपाली सङ्गीत क्षेत्रमा ठुलो सफलता हासिल गरेका छन्। नम्बर 6, विजय लामा। विजय लामा नेपालका प्रतिष्ठित वरिष्ठ पाइलट, अभिनेता, गायक तथा सामाजिक अभियन्ता हुन्। नेपाल एयरलाइन्सका अनुभवी पाइलटका रूपमा परिचित उनले 25,000 भन्दा बढी उडान घण्टा पुरा गरिसकेका छन्। उनी एयरबस A330का नेपालकै पहिलो प्रशिक्षक मध्ये एक हुन्। साथै उनले हलिउड चलचित्र एभरेस्ट सहित दर्जनौं नेपाली चलचित्रमा अभिनय गरेका छन्। नम्बर 7, आशिका तामाङ। आशिका तामाङ एक सामाजिक अभियन्ता, अभिनेत्री र राजनीतिज्ञ हुन्, जो मुख्य रूपमा सामाजिक सञ्जालमा सडकका व्यथिति र अन्याय विरुद्धको चर्को खबरदारीका कारण चर्चित छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रतिनिधित्व गर्दै उनी धादिङ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी हुन्। उनी आफ्नो स्पष्ट अभिव्यक्ति, सामाजिक विषयमा बोल्ने शैली र सार्वजनिक उपस्थितिका कारण निरन्तर चर्चामा रहने गर्छिन्। नम्बर 8, छेवाङ लामा। छेवाङ लामा लोकप्रिय गायक, गीतकार तथा सङ्गीत निर्माता हुन्। उनले परम्परागत नेपाली सङ्गीतलाई आधुनिक पप शैलीसँग मिसाएर फरक पहिचान बनाएका छन्। युट्युब कभर गीतहरूबाट चर्चामा आएका छेवाङले 12 Nepali hit songs on one beat, Lahure र जात जस्ता हिट गीतका कारण अत्यन्त लोकप्रिय छन्। उनी the Voice Kids Nepal season 3 मा कोचका रूपमा समेत देखिएका थिए, जसले उनको लोकप्रियता अझ बढाएको थियो। नम्बर 9, कुन्ती मोक्तान। कुन्ती मोक्तान नेपाली सङ्गीत क्षेत्रकी वरिष्ठ तथा सम्मानित गायिका हुन्। गोठालो जाँदा, भन्छन् कोही जस्ता गीतहरू उनका अत्यन्त चर्चित तथा लोकप्रिय गीत हुन्। मधुर स्वर, मौलिक शैली र नेपाली सङ्गीतप्रतिको समर्पणका कारण उनी दशकौंदेखि दर्शकमाझ उत्तिकै प्रिय रहँदै आएकी छिन्। नम्बर 10, सुबानी मोक्तान। वरिष्ठ गायिका कुन्ती मोक्तानकी छोरी सुबानी मोक्तान नेपाली आधुनिक सङ्गीतकी चर्चित गायिका हुन्। उनले विभिन्न आधुनिक तथा पप गीत मार्फत युवा पुस्तामाझ आफ्नो छुट्टै पहिचान बनाएकी छिन्। आकर्षक आवाज, स्टाइलिस प्रस्तुति र आधुनिक सङ्गीत शैलीका कारण उनी दर्शकमाझ लोकप्रिय छिन्। नम्बर 11, बुद्ध लामा। बुद्ध लामा गायक, अभिनेता, नर्तक तथा मोडेल हुन्। उनी नेपाल आइडलको पहिलो सिजनका विजेताका रूपमा देशभर चर्चामा आएका थिए। सन् 2017मा नेपाल आइडल जित्दै उनले फाइनलमा 4 करोड भन्दा बढी मत प्राप्त गरेका थिए। पोखराबाट साङ्गीतिक यात्रा सुरु गरेका बुद्ध लामा आफ्नो मधुर आवाज, आकर्षक प्रस्तुति र सरल व्यक्तित्वका कारण छोटो समयमै युवा पुस्तामाझ निकै लोकप्रिय बने। गायनसँगै अभिनय, नृत्य र मोडलिङ क्षेत्रमा समेत सक्रिय रहेका उनी बहुमुखी प्रतिभाका धनी कलाकार मानिन्छन्। नम्बर 12, शीतल मोक्तान। शीतल मोक्तान गायिका, गीतकार, सङ्गीतकार तथा भायोलिन वादक हुन्। प्रसिद्ध गायिका कुन्ती मोक्तानकी छोरी रहेकी उनी नेपाली सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी छिन्। तिमी बिनाको र मनले रोजेको जस्ता गीत मार्फत चर्चामा आएकी शीतल आफ्नो मधुर स्वर र बहुमुखी प्रतिभाका कारण दर्शकमाझ लोकप्रिय छिन्। गायनसँगै उनी भायोलिन वादन र सङ्गीत सिर्जनामा समेत सक्रिय रहँदै आएकी छिन्। नम्बर 13, प्रशान्त तामाङ। नेपाली मूलका चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङ इन्डियन आइडल सिजन 3 को विजेता बनेर नेपाल र भारतभर लोकप्रिय भएका थिए। आफ्नो मधुर आवाज र सरल स्वभावले लाखौंको मन जितेका उनले गाएका कैयौं नेपाली गीतहरू नेपाली र गोर्खाली समुदायमा निकै लोकप्रिय छन्। उनले गोर्खा पल्टन लगायतका सफल नेपाली चलचित्रहरूमा मुख्य अभिनेताको रूपमा अभिनय समेत गरेका थिए। नेपाली सङ्गीत र गोर्खाली पहिचानलाई नयाँ उचाइमा पुर्याएका उनको सन् 2026 जनवरी 11मा मात्र 43 वर्षको उमेरमा असामयिक निधन भयो। उनको निधनले सम्पूर्ण नेपाली भाषी सङ्गीत प्रेमीहरूलाई स्तब्ध बनाएको थियो। नम्बर 14, जयनन्द लामा। वरिष्ठ गायक तथा अभिनेता जयनन्द लामा 5 दशकदेखि कलाकारिताको क्रियाशील थिए। सन् 2022को फेब्रुअरीमा यो संसार छोडेका लामाले कलकत्ते काइयो, केश मेरो बाङ्गो, टेबुलमा ऐना छ, पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ जस्ता उनका लोकगीतहरू अझै पनि उत्तिकै लोकप्रिय छन्। विक्रम सम्वत 2030मा मनको बाँध चलचित्रबाट पहिलो पटक अभिनय यात्रा सुरु गरेका लामाले लोकगीतको शब्द सङ्कलन, गायन, सङ्गीत तथा निर्देशन समेत गर्दै आएका थिए। 100 भन्दा बढी चलचित्र र दर्जनौं टेलिचलचित्र, केही म्युजिक भिडियोमा समेत अभिनय गरेका उनले पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आएका थिए। नम्बर 15, रोबिन तामाङ। रोबिन तामाङ नेपाली रक सङ्गीतका चर्चित गायक तथा अभिनेता थिए। Robin and the New Revolution band मार्फत उनले नेपाली रक सङ्गीतलाई फरक उचाइमा पुर्याएका थिए। छड्के, जय भोले लगायत चलचित्रमा अभिनय गरेर पनि उनले दर्शकको मन जितेका थिए। उनको निधन सन् 2023मा भएको थियो। तर आज पनि उनका गीतहरू नेपाली रक सङ्गीतका अमर सम्झना बनेर बाँचिरहेका छन्। र यीमध्ये तपाईँलाई मनपर्ने सेलिब्रेटीको नाम कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।